नमस्ते। आज हामी एउटा यस्तो प्रविधिको गहिराईमा पुग्दैछौँ जसले हाम्रो डिजिटल संसारलाई बिस्तारै तर पुरै बदल्दैछ। त्यो हो प्राकृतिक भाषा प्रशोधन, अर्थात् एनएलपी।
ल, यो विषयलाई एउटा एकदमै सामान्य प्रश्नबाट सुरु गरौँ न है। हामीले दिनहुँ प्रयोग गर्ने सिरी, एलेक्सा वा गुगलले हाम्रो कुरा कसरी ठ्याक्कै बुझ्छ होला? यो कुरै जादु होइन, यसको पछाडिको रहस्य नै एनएलपी हो।
र यो कुनै सानोतिनो प्रविधि पनि होइन। सन् 2032सम्ममा एनएलपीको बजार 158 अर्ब अमेरिकी डलरभन्दा पनि बढी पुग्ने अनुमान छ। यो एउटा अङ्कले नै यसको विश्वव्यापी आर्थिक महत्व कति ठूलो छ भनेर देखाइहाल्छ। यो वृद्धि हेरौँ त, साँच्चै अचम्म लाग्दछ। 2023मा जम्मा 24 अर्ब डलरको बजार अबको केही वर्षमा अर्थात् 2032सम्ममा 158 अर्ब डलर पुग्ने अनुमान छ। यो भनेको वार्षिक 23.2 प्रतिशतको चक्रवृद्धि वृद्धि दर हो। यसले के देखाउँछ भने एनएलपी अब कुनै सानो प्रविधि रहेन, यो त एउटा ठूलै आर्थिक शक्ति बन्दैछ।
त्यसो भए यो तीव्र वृद्धिको पछाडि के छ त? आउनुहोस्, पहिलो खण्डमा यही कुराको अन्वेषण गरौँ। हामी एनएलपीको प्रभावलाई डेटा र जानकारीका लागि एउटा आधुनिक गोल्ड रस जस्तै हेर्नेछौँ र कुन क्षेत्रले यसमा नेतृत्व गरिरहेको छ त्यो पनि पत्ता लगाउनेछौँ।
हाल यो प्राविधिक लहरको नेतृत्व उत्तर अमेरिकाले गरिरहेको छ, जसको बजार हिस्सा लगभग 46% छ। त्यहाँका ठूला ठूला प्रविधि कम्पनीहरू र आविष्कार केन्द्रहरू नै यसको मुख्य कारण हो।
तर यी ठूला ठूला बजारका अङ्कहरू हाम्रो दैनिक जीवनसँग कसरी जोडिएका छन् त? खासमा एनएलपी हाम्रो वरिपरि जताततै छ। इमेलमा आउने स्प्याम फिल्टरदेखि लिएर मोबाइलमा प्रयोग हुने अटोकरेक्टसम्म हामीले थाहै नपाई यो प्रविधिसँग दिनहुँ काम गरिरहेका हुन्छौँ।
ल, बजारको आकार र दैनिक प्रयोगबारे त थाहा भयो, तर अब मुख्य प्रश्नमा जाउँ। यो काम कसरी गर्छ? दोस्रो खण्डमा हामी मसिनलाई भाषा सिकाउने प्रक्रियाभित्र छिरेर एनएलपीले वास्तवमा कसरी काम गर्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
एकदमै सरल शब्दमा भन्नुपर्दा एनएलपी भनेको मानिसको भाषा र कम्प्युटरको गणना बीचको पुल हो। यसको एउटै लक्ष्य छ, मसिनलाई हाम्रो भाषा पढ्न, बुझ्न र त्यसबाट सही अर्थ निकाल्न सिकाउनु।
मेसिनले कुनै पनि भाषालाई विश्लेषण गर्नु अघि हाम्रो अस्तव्यस्त मानव भाषालाई सफा र व्यवस्थित बनाउनुपर्छ। हो, यही प्रक्रियालाई प्री प्रोसेसिङ भनिन्छ। यसमा टेक्स्टलाई ससाना टुक्रामा बाँड्ने, अ, the, is जस्ता अनावश्यक शब्दहरू हटाउने र शब्दहरूलाई तिनको मूल रूपमा फर्काउने जस्ता चरणहरू पर्छन्।
अब यहाँनिर एउटा रमाइलो कुरा छ, स्टेमिङ र लेमाटाइजेसन। सुन्दा उस्तै लागे पनि फरक छन्। स्टेमिङले छिटो छिटो शब्दको पछाडिको भाग काटिदिन्छ, जस्तै स्टडिजलाई स्टुडी बनाइदिन्छ। तर स्टुडीको त खासै अर्थ छैन, होइन र? अर्कोतिर लेमाटाइजेसनले चाहिँ डिक्सनरी नै हेरेर शब्दको सही मूल रूप निकाल्छ, जस्तै स्टडिजलाई स्टडी बनाउँछ। यो भनेको कति छिटो काम सकाउने कि कति सही काम गर्ने भन्ने कुराको सन्तुलन हो।
ल, भाषालाई प्रशोधनका लागि तयार पारिसकेपछि डेटा वैज्ञानिकहरूले के कस्ता औजारहरू प्रयोग गर्छन् त? हाम्रो तेस्रो खण्ड एनएलपी टुलकिटमा हामी यही कुराको अन्वेषण गर्नेछौँ। एनएलपीका कामहरूलाई सम्भव बनाउने केही शक्तिशाली विधि र लाइब्रेरीहरू हेर्नेछौँ।
हामीलाई थाहा छ, मसिनले शब्द होइन, सङ्ख्या बुझ्छ। हो, वर्ड एम्बेडिङ्सले यही काम गर्छ। यसले शब्दहरूलाई सङ्ख्यात्मक भेक्टरमा बदल्छ। यसलाई कम्प्युटरको लागि बनाइएको शब्दकोश भनेर सोच्न सकिन्छ। यो प्रणालीमा समान अर्थ राख्ने शब्दहरू गणितीय रूपमा एकअर्काको नजिक हुन्छन्।
यी सबै कामहरू गर्नका लागि पाइथन सबैभन्दा लोकप्रिय प्रोग्रामिङ भाषा हो। यहाँ केही मुख्य लाइब्रेरीहरू देखाइएको छ। एनएलटीके सिक्न सुरु गर्नेहरूका लागि राम्रो छ। स्पाइसी व्यावसायिक प्रयोगका लागि एकदमै छिटो र सटिक मानिन्छ र ट्रान्सफर्मर्स जस्ता लाइब्रेरीले हामीलाई बर्ट र जीपीटी जस्ता शक्तिशाली मोडेलहरू चलाउने पहुँच दिन्छ।
हामीले सिद्धान्त र औजारहरूको बारेमा त कुरा गर्यौं, तर यसको वास्तविक प्रभाव के छ त? अब चौथो खण्डमा हामी एनएलपीको वास्तविक विश्वका प्रयोगहरू हेर्नेछौँ र यसले विभिन्न उद्योगहरूमा कसरी क्रान्ति ल्याइरहेको छ भनेर पत्ता लगाउनेछौँ।
सेन्टिमेन्ट एनालाइसिसदेखि लिएर मसिन अनुवादसम्म एनएलपीका प्रयोगहरू धेरै शक्तिशाली र विविध छन्।
यसले व्यवसायहरूलाई ग्राहकको भावना बुझ्न, जानकारी पहिचान गर्न र लामा लामा कागजातहरूलाई स्वचालित रूपमा छोटो बनाउन मद्दत गर्छ। सेन्टिमेन्ट एनालाइसिसलाई अझै स्पष्ट पारौं। यो ग्राहक समीक्षालाई हेरौँ न। एक एनएलपी मोडलले तुरुन्तै यसको भावनात्मक टोनलाई सकारात्मक भनेर छुट्याइदिन्छ। यो त व्यवसायहरूका लागि अमूल्य प्रतिक्रिया हो, होइन र?
र यो प्रविधिले स्वास्थ्य सेवा जस्ता क्षेत्रहरूमा साँच्चै क्रान्ति ल्याइरहेको छ। डाक्टरहरूको नोट र बिरामीको प्रतिक्रिया जस्ता असंरचित टेक्स्ट डेटाबाट महत्त्वपूर्ण जानकारी निकालेर एनएलपीले रोगको निदान र उपचारमा सुधार ल्याइरहेको छ।
यो प्रविधिको सम्भावना देखेर यदि कसैलाई यस क्षेत्रमा प्रवेश गर्न मन लागेको छ भने हाम्रो अन्तिम खण्डले एउटा स्पष्ट बाटो देखाउँछ। यहाँ एनएलपी सिक्ने यात्रा कसरी सुरु गर्ने भन्ने बारे एक कार्ययोग्य योजना प्रस्तुत गरिएको छ।
विशेषज्ञहरूको गाइडबाट बनाइएको यो 5 हप्ते योजनाले एनएलपी सिक्ने यात्रालाई व्यवस्थित र सजिलो बनाउँछ। आधारभूत कुराहरूबाट सुरु गरेर टेक्स्ट रिप्रेजेन्टेसन सिक्दै र अन्त्यमा आफैले एउटा प्रोजेक्ट बनाएर यो क्षेत्रमा सजिलै प्रवेश गर्न सकिन्छ।
र अन्तमा एउटा प्रश्न छोडेर जाँदैछौँ। जब मसिनहरूले हाम्रो भाषालाई साँच्चीकै बुझ्न थाल्छन्, यसले हाम्रो समाज, हाम्रो काम र एकअर्कासँगको हाम्रो सम्बन्धमा कस्तो दीर्घकालीन प्रभाव पार्ला, यसबारे सोच्दै गर्नुहोला। अर्को विश्लेषणमा भेटौँला।